नमस्कार साथीहरू, आशिक नेपाली युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, प्रिभियस भिडियोमा हामीले एनएफआरएस के अरे NS 32 financial इन्स्ट्रुमेन्टको बारेमा डिस्कसन गरिरहेका थियौँ र फाइनेन्सियल इन्स्ट्रुमेन्टको पार्ट 1 मैले अपलोड गरिसकेको छु, जसमा फर्स्ट पार्टमा हामीले financial asset, financial instrument, financial liability, equity instrument र त्यस पछाडि तपाईँको कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्टको कन्सेप्ट र यसको सबै क्यालकुलेसन्सहरू, तपाईँको early redemption and early repurchase of instrument before maturity in cash, compound इन्स्ट्रुमेन्टको केसवाला चाहिँ यो हामीले गरिसकेका छौँ। फर्स्ट पार्टमा यति हामीले गरिसकेका थियौँ। आजको पार्टमा चाहिँ हामीले गर्नेवाला छौँ methods for measurement and recognition of financial asset and financial liabilities। मतलब फाइनेन्सियल एसेटलाई र फाइनेन्सियल लाइबिलिटिजलाई कसरी मेजर गरिन्छ भन्ने कुरा आज हामी चर्चा गर्नेछौँ। सो पहिला चर्चा गर्छौँ फाइनेन्सियल एसेटको, साथसाथै हामीले डिस्कसन गरे पछाडि तपाईँलाई म क्वेसनहरू पनि गराउँछु यही भिडियोमा। सो प्लिज यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला र लास्टसम्म हेर्नुहोला, ताकि तपाईँलाई फाइनेन्सियल एसेटको सबै कन्सेप्ट, मतलब फाइनेन्सियल एसेट कसरी मेजर गरिन्छ, कुन मेथडमा छ भने कसरी मेजर गर्ने त्यो पढाउँछु। त्यस पछाडि एमोर्टाइज कस्ट मेथडमा चाहिँ कसरी फलो हुन्छ त्यो गराउँछु। त्यस पछाडि तपाईँलाई fair value through other comprehensive के अरे अदर कम्प्रिहेन्सिभ इन्कमको हिसाबले छ भने कसरी हुन्छ र फेयर भ्यालु थ्रु प्रफिट लसको हिसाबले छ भने कस्तो हुन्छ त, यो हरेक कुरा सिकाउँछु। साथसाथै तपाईँलाई modification in terms of financial asset यो पनि सिकाउँछु र एउटा चाहिँ तपाईँलाई डिरिकग्निसन अफ फाइनेन्सियल एसेट, यो एउटा इम्पोर्टेन्ट टपिक छ, यसको आइकनमा क्वेसन पनि आएको छ। सो यो कन्सेप्टहरू चाहिँ आजको भिडियोमा म गराउनेछु। त्यस पछाडि हाम्रो बाँकी रहन्छ अर्को भिडियोमा म तपाईँलाई अकाउन्टिङ फर फाइनेन्सियल ग्यारेन्टी र अकाउन्टिङ फर डेरिभेटिभ कन्ट्र्याक्ट, यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा गराउनेवाला छु। सो आजको भिडियोमा हामी सुरु गरौँ फाइनेन्सियल एसेटको रिकग्निसन। फाइनेन्सियल एसेटको रिकग्निसन। सो एकदम सिम्पलमा बुझ्नु होला, यो फटाफट म गर्छु ताकि इक्जाम्पलमा तपाईँलाई राम्रोसँग बुझाउन सकौँ। फाइनेन्सियल एसेटलाई मेजरमेन्ट गर्नलाई हामीसँग तिनवटा मेथड छ। या त त्यो एमोर्टाइज कस्ट मेथडमा मेजर गरिन्छ, या त fair value through other comprehensive income, मतलब जसलाई हामीले fair value through other comprehensive इन्कमलाई सर्टकटमा एफबिटी ओसिआई भन्छौँ र fair value through profit or लसलाई एफबिटिपिएल भनेर भन्छौँ। सो फाइनेन्सियल एसेटलाई कुन मेथडको हिसाबले मेजर गर्ने भन्ने कुरा हाम्रो इन्टेन्सनमा डिपेन्ड गर्छ। हाम्रो इन्टेन्सन के हो त? यदि हाम्रो इन्टेन्सन एसेटलाई म्याचुरिटीसम्म होल्ड गर्ने, मतलब 3 वर्षसम्मको छ भने 3 वर्ष होल्ड गर्ने, 5 वर्षको छ भने 5 वर्ष होल्ड गर्ने, म्याचुरिटीसम्म होल्ड गर्ने यदि हाम्रो इन्टेन्सन छ, संस्थाको इन्टिटीको इन्टेन्सन छ भने त्यसलाई चाहिँ हामीले एमोर्टाइज कस्ट मेथडले मेजर गर्छौँ। अथवा हाम्रो इन्टेन्सन के छ भन्दाखेरि होइन, केही दिनसम्म चाहिँ होल्ड गर्ने तर म्याचुरिटीभन्दा अगाडि नै त्यसलाई चाहिँ के गर्ने त, फाइनेन्सियल इन्स्ट्रुमेन्टलाई, फाइनेन्सियल एसेटलाई बेचिदिने, यस्तो प्रकारको हाम्रो इन्टेन्सन छ भने त्यसलाई चाहिँ एफबिटी ओसिआईको हिसाबले मेजर गरिन्छ। र यदि हाम्रो इन्टेन्सन जस्ट एसेटलाई ट्रेडिङ पर्पजको लागि होल्ड गर्ने छ भने त्यो केसमा हामीले फेयर भ्यालु थ्रु प्रफिट र लस चाहिँ मेजर गर्नुपर्छ। भनेपछि फाइनेन्सियल एसेटलाई मेजर गर्ने तिनवटा तरिका र त्यो तिनटै डिपेन्ड गर्छ हाम्रो इन्टेन्सनमा। भनेपछि म्याचुरिटीसम्म होल्ड गर्ने एमोर्टाइज कस्ट मेथड, होल्ड गर्ने म्याचुरिटीभन्दा अगाडि बेचिदिइहाल्ने fair value through other comprehensive income, हामीले ट्रेडिङकै लागि होल्ड गरे हो भनेपछि fair value through profit or loss। ठिक छ। अब यहाँ एउटा नोट लेखा छ, investment in equity shares of other entity can also be shown at fair value through OCI, but once it is shown at fair value through OCI, it can not be shown at fair value through profit loss again in future। मतलब के छ भन्दाखेरि इन्भेस्टमेन्ट इन इक्विटी सेयरलाई हैन, इन्भेस्टमेन्ट इन इक्विटी सेयर जुन छ त्यसलाई हामीले चाहिँ फेयर भ्यालु थ्रु प्रफिट र लसको हिसाबले देखाउँछौँ, तर यसैलाई एफबिटी ओसिआईको हिसाबले पनि देखाउन सकिन्छ इनिसियली, तर एकचोटि एफबिटी ओसिआईमा देखाइसके पछाडि भविष्यमा हामीले एफबिटिपिएलमा चाहिँ देखाउन मिल्दैन भन्न खोजेको हो। ठिक छ। सो अब हेरौँ एमोर्टाइज कस्ट मेथडमा कसरी हुन्छ त। पहिला एमोर्टाइज कस्ट मेथड हेरौँ अनि त्यसपछि म तपाईँलाई यसको इक्जाम्पल देखाउँछु है त। एमोर्टाइज मतलब तिनटै मेथड हेरौँ अनि तिनटै मेथड हेरिसके पछाडि म तपाईँलाई इक्जाम्पल देखाउँछु। एउटा इक्जाम्पल छ जसले तपाईँको तिनटै मेथडलाई कभर गरिदिन्छ। ठिक छ। सो पहिलो यो फटाफट डिस्कसन गरिहालौँ। एमोर्टाइज कस्ट मेथडमा के हुन्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल एसेटलाई अथवा फाइनेन्सियल लाइबिलिटिजलाई हामीले फेयर भ्यालुमा रेकर्ड गर्छौँ। केमा रेकर्ड गर्छौँ? फेयर भ्यालुमा रेकर्ड गर्छौँ। ठिक छ। अब यो फेयर भ्यालु कसरी निकाल्ने त? फेयर भ्यालु निकाल्ने दुईवटा तरिका। पहिला हेर्नु पर्यो हामीले के त्यो ट्रान्जेक्सन मार्केट टर्म्समा भएको हो कि होइन। मार्केट टर्म्समा हुनु मतलब के भन्दाखेरि मार्केटमा नर्मली जुन ट्रान्जेक्सन जसरी हुन्छ कि त्यही हिसाबले भएको हो त, त्यसै हिसाबले भएको छ भने जति कन्सिडरेसन हामीले पाउँछौँ अथवा जति हामीले तिर्छौँ त्यसलाई हामीले फेयर भ्यालु भन्छौँ। फर इक्जाम्पल हामीले बोन्ड इस्यु गरेको छौँ भने कन्सिडरेसन रिसिभ हुन्छ र हामीले बोन्ड पर्चेज गरेको छौँ भने कन्सिडरेसन पे हुन्छ। भने पछाडि कति हाम्रो रिसिभ्ड भयो अथवा कति पे भयो त त्यसैलाई हामीले फेयर भ्यालु कन्सिडर गर्छौँ यदि ट्रान्जेक्सन मार्केट टर्म्समा भएको छ भने। यदि ट्रान्जेक्सन मार्केट टर्म्समा मतलब मार्केटमा नर्मली जुन ट्रान्जेक्सन जसरी हुनुपर्थ्यो त्यसरी नै भएको छ भने त्यसलाई भन्छौँ मार्केट टर्म्सको हिसाबले भएको। मार्केटमा जुन हिसाबले ट्रान्जेक्सन हुनुपर्ने थियो त्यो हिसाबले ट्रान्जेक्सन भएन, अफ मार्केट टर्म्समा भएको छ। मतलब जस्तै मानौँ मार्केटमा लोन इम्प्लोइलाई 8%को दरले दिन्छ, तपाईँले 2%को हिसाबले दिनुभयो भने त मार्केटमा जसरी हुनुपर्ने त्यसरी त तपाईँले गर्नु भएन, त यसलाई भन्छ अफ मार्केट टर्म। ठिक छ। त अफ मार्केट टर्म भयो भने यस्तो केसमा हामीले के गर्नुपर्छ, फेयर भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ। कसरी फेयर भ्यालु क्यालकुलेट गर्छौँ त भन्दाखेरि फ्युचरमा हामीलाई जति फ्युचर क्यास इन्फ्लोज हुन्छ, फ्युचर क्यास फ्लोज चाहे त्यो इन्फ्लो अथवा आउटफ्लो दुइटै हुनसक्छ, फ्युचर क्यास फ्लोज हुन्छ, साथसाथै हाम्रो जुन प्रिन्सिपल अमाउन्ट हुन्छ यो दुइटाको प्रेजेन्ट भ्यालु गर्छौँ र हामीले फेयर भ्यालु क्यालकुलेट गर्छौँ। डिस्काउन्ट रेट लिने बेलामा हामी ध्यान दिन्छौँ कि यदि एट मार्केट टर्म छ भने हाम्रो इफेक्टिभ इन्ट्रेस्ट रेट जुन छ त्यसलाई हामीले डिस्काउन्ट रेट मानिहाल्छौँ। तर यदि अफ मार्केट टर्म्समा छ भने हामीलाई सिमिलर इन्स्ट्रुमेन्टमा कति इन्ट्रेस्ट रेट छ त, सिमिलर इन्स्ट्रुमेन्टमा कति इन्ट्रेस्ट रेट छ त्यसलाई हामीले डिस्काउन्टिङ रेट के गर्छौँ, मान्छौँ। ठिक छ कुरा? ओके। त्यस पछाडि अब यसलाई त एमोर्टाइज कस्ट मेथड गरेर एमोर्टाइज कस्ट मेथडको हिसाबले चाहिँ फेयर भ्यालु त क्यालकुलेट गर्छौँ। फेयर भ्यालु क्यालकुलेट गरिसके पछाडि अब जुन फेयर भ्यालु आउँछ त्यसमा हामीले फाइनेन्सियल एसेटलाई रेकर्ड गर्छौँ। साथसाथै सिमिलर इन्स्ट्रुमेन्ट जुन हुन्छ, सिमिलर इन्स्ट्रुमेन्टमा जुन रेट दिएको हुन्छ इन्ट्रेस्ट रेट, त्यो इन्ट्रेस्ट रेटले हामीले त्यो फेयर भ्यालुलाई अनवाइन्डिङ पनि गर्दै जानुपर्छ, अनवाइन्डिङ पनि गर्दै जानुपर्छ। त्यो अनवाइन्डिङ गर्नको लागि हामी एमोर्टाइजेसन टेबल बनाउँछौँ। एमोर्टाइजेसन टेबलमा इयरहरू लेख्छौँ, त्यसमा ओपनिङ ब्यालेन्स कति छ, सबभन्दा पहिलो ओपनिङ ब्यालेन्समा आउँछ हाम्रो फेयर भ्यालु जुन हामीले यहाँ क्यालकुलेट गरेको, यहाँ फेयर भ्यालु जुन क्यालकुलेट गरेको हुन्छ त्यो हाम्रो ओपनिङ भ्यालु आउँछ। त्यो ओपनिङ भ्यालुमा इन्ट्रेस्टको रेट कति छ, त्यो इन्ट्रेस्ट डिस्काउन्टिङ रेट कति हुन्छ, त्यो इन्ट्रेस्टको रेटले चाहिँ मल्टिप्लाई गर्ने, यहाँ इन्ट्रेस्टको रेट आउँछ, के अरे इन्ट्रेस्टको अमाउन्ट आउँछ। त्यसपछि यहाँ एक्चुअल पेमेन्ट हामीले कति गर्यौँ त, इन्ट्रेस्ट हामीले कति पेमेन्ट गर्यौँ, त्यो गरेपछि हाम्रो क्लोजिङ ब्यालेन्स आउँछ। कसरी त भन्दाखेरि opening balance plus interest minus interest paid गरेपछि क्लोजिङ, फेरि यहाँको क्लोजिङ अर्को वर्षमा ओपनिङ आउँछ, फेरि यो जुन ओपनिङ हो त्यसमा इन्ट्रेस्ट आउने भयो अनि एक्चुअलमा कति तपाईँले तिर्नुभयो त भनेपछि फेरि यहाँ क्लोजिङ आउँछ। क्लोजिङ कसरी आउँछ, opening plus interest minus interest paid गरेपछि यसरी चाहिँ हामीले जति वर्षको हो त्यति हामीले निकाल्दै जान्छौँ। ठिक छ। अब इनिसियली रेकर्ड गर्ने बेलामा यदि फाइनेन्सियल एसेट हो भने सुरुमा चाहिँ फाइनेन्सियल एसेट टु ब्याङ्क गर्छौँ, किनकि फाइनेन्सियल एसेटको केसमा हाम्रो पैसा जान्छ। जस्तै हामीले बोन्ड पर्चेज गऱ्यौँ त बोन्ड पर्चेज गर्छौँ भने त फाइनेन्सियल एसेट हो हाम्रो लागि, तर पैसा त हाम्रो गयो नि त। So financial asset account debit to bank. त्यसै गरिकन लास्टमा हामी के गर्छौँ, लास्टमा हामीले के गर्छौँ, bank account debit to financial asset, उल्टो होइन र, किनकि अब बोन्ड मेरो के हुन्छ, रिपे हुन्छ। अनि बिच बिचमा जुन हामीले अनवाइन्डिङ गर्दै जान्छ नि, फेयर भ्यालुलाई जुन अनवाइन्डिङ गर्दै जान्छौँ त्यसलाई अनवाइन्डिङ गर्ने बेलामा financial asset account debit to finance income अथवा इन्ट्रेस्ट इन्कम गर्न चाहिँ सकिन्छ। ठिक छ, यो अनवाइन्डिङ अफ डिस्काउन्टको लागि। त्यसै गरिकन यदि लाइबिलिटिज हो भने, यदि फाइनेन्सियल लाइबिलिटी हो भने सुरुमा bank account debit to financial liability र इयर इन भएपछि financial liability account debit to bank, किनकि हामीले प्रिन्सिपल अथवा इन्ट्रेस्ट पे गरिदिन्छौँ। र अनवाइन्डिङ गर्ने बेलामा finance cost account debit to financial liability भनेर गर्दै जान्छौँ, किनकि जति अनवाइन्डिङ गर्नुहुन्छ तपाईँको लाइबिलिटी बढ्दै जान्छ र यहाँ चाहिँ जति अनवाइन्डिङ हुन्छ त्यति फाइनेन्सियल एसेट बढ्दै जान्छ, त्यही भएर फाइनेन्सियल एसेट डेबिट हुन्छ र इन्ट्रेस्ट इन्कम। त्यसै गरिकन यहाँ चाहिँ फाइनेन्स कस्ट मतलब interest cost to financial liability भनेर गरिन्छ। ठिक छ यो कुरा? ओके। अब यो बुझिसकेपछि एउटा टर्म छ अझै ट्रान्ज्याक्सन कस्ट। ट्रान्ज्याक्सन कस्टको के छ भन्दाखेरि सिम्पली ट्रान्ज्याक्सन कस्ट यदि दिएको छ क्वेसनमा भने हामीले फाइनेन्सियल एसेटको फेयर भ्यालु मतलब फाइनेन्सियल एसेटलाई चाहिँ मेजर गर्दैछौँ भने फाइनेन्सियल एसेटको भ्यालुमा फेयर भ्यालुमा ट्रान्ज्याक्सन कस्टलाई जोड्नुपर्छ। यदि लाइबिलिटी छ, फाइनेन्सियल लाइबिलिटी छ भने त्यसको केसमा चाहिँ ट्रान्ज्याक्सन कस्टलाई घटाउनुपर्छ। ठिक छ। त्यसपछि एउटा कुरा अझै के आयो त भन्दाखेरि चाहिँ अब सुन्नुहोस् है, जस्तै हामीले के भन्यौँ कि प्रेजेन्ट भ्यालुमा रेकर्ड गर्ने, मानौ प्रेजेन्ट भ्यालुमा रेकर्ड गर्ने भन्ने कुरा भन्यौँ त सपोज गरौँ कि 20 लाख रुपियाँ चाहिँ इम्प्लोइलाई लोन दिएको छ, 20 लाख रुपियाँ इम्प्लोइलाई लोन दिएको छ। सपोज है, 20 लाख रुपियाँ इम्प्लोइलाई लोन दिएको छ। त यो लोनलाई हामीले रेकर्ड गर्ने बेलामा, फेयर भ्यालुमा रेकर्ड गर्ने बेलामा मानौँ न सपोज 16,20,785 आयो अरे सपोज है, यतिको हाम्रो चाहिँ फेयर भ्यालु आयो, ठिक छ, यतिको फेयर भ्यालु आयो भनेपछि सुरुमा हामीले लोन दिएको छौँ इम्प्लोइलाई, लोन दिएको छौँ इम्प्लोइलाई 20 लाख रुपियाँ, तर हाम्रो फेयर भ्यालु कति आयो त 16,20,785। त रेकर्ड त हुन्छ यसमा, रेकर्ड त हाम्रो यही भ्यालुमा हुने हो। भनेपछि यो दुईटा भ्यालुको जुन डिफरेन्स छ, यो दुईटा भ्यालुको जुन डिफरेन्स छ हो, त्यो डिफरेन्सलाई के गर्ने त, त्यो डिफरेन्सलाई के गर्ने त नि भन्ने कुरा हामीले बुझ्नु पर्यो, भन्ने कुरा हामीले बुझ्नु पर्यो। भने पछाडि यो डिफरेन्सलाई हामी के गर्ने त, हेर्नुहोस्, यो डिफरेन्सलाई यदि ट्रान्जेक्सन अफ मार्केट टर्म्समा भएको छ, मतलब नर्मल ट्रान्जेक्सन छैन, मार्केटमा जसरी हुन्छ त्यस्तरी छैन, अफ मार्केट टर्म्समा छ भने then there will be difference between amount paid, मतलब जति हामीले तिर्छौँ, अर रिसिभ्ड अथवा जति पाउँछौँ, एट the beginning सुरुमा जति तिर्छौँ अथवा पाउँछौँ त्यो अमाउन्टमा, र fair value calculated at the beginning र जति फेयर भ्यालु क्यालकुलेट गऱ्यौँ यसमा पक्कै पनि डिफरेन्स आउँछ। यो डिफरेन्सलाई काहीँ न काहीँ त एडजस्ट गर्नु पर्यो। कहाँ एडजस्ट गर्ने त हेर्नुहोस्, यदि स्पेसल रिलेसनसिप छ त्यो दुईवटा पार्टीको बिचमा भने, जस्तै इम्प्लोयरले इम्प्लोइलाई पैसा दिँदैछ, लोन दिँदैछ कन्सेसनल रेटमा, मानौ मार्केटमा चाहिँ 8%मा लोन पाइरहेछ, कम्पनीले त्यसलाई 2%मा लोन दियो भने पछाडि यहाँ चाहिँ फेयर भ्यालुमा त रेकर्ड गरिन्छ भनेपछि अमाउन्ट लोन दिएको त 20 लाख हो, तर रेकर्ड चाहिँ त 16,20,785मा हुन्छ। सो यसको जुन डिफ्रेन्स हो, किनकि यहाँ इम्प्लोयर र इम्प्लोइको रिलेसनसिप हो, हामीले त्यो डिफ्रेन्सलाई प्रिपेड स्टाफ कस्ट अथवा इम्प्लोइ बेनिफिट एक्सपेन्स भन्ने हेडिङमा चाहिँ के गर्नुपर्छ, ट्रान्सफर गर्नुपर्ने हुन्छ। र त्यसलाई जति पिरियडको लोन छ त्यो पिरियडभरिमा चाहिँ राइट अफ गर्दै जानुपर्ने हुन्छ एज पर NS 19, ठिक छ। त्यसै गरिकन लेसर र लेसीको छ भने त्यो डिफ्रेन्सलाई राइट अफ युज एसेटमा अथवा प्रिपेड लिज रेन्टमा चाहिँ त्यसलाई ट्रान्सफर गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। सो यो बुझिसके पछाडि अब हेरौँ fair value through other comprehensive income, fair value through other comprehensive income. यसमा कुरो एकदम सिम्पल छ, के छ भन्दाखेरि यहाँ पनि एमोर्टाइज कस्ट मेथडको हिसाबले जुन छ त्यही हिसाबले हुन्छ है। यहाँ पनि एमोर्टाइज कस्ट मेथडमा जे गर्यौँ त्यसरी नै हुन्छ, तर हरेक ब्यालेन्स सिटमा हामीले एसेटलाई फेयर भ्यालुमा देखाउँछौँ। हरेक ब्यालेन्स सिटमा, जस्तै एमोर्टाइजेसन टेबलमा के हुन्छ, एमोर्टाइजेसन टेबलमा याद गर्नुहुन्छ भने हामीले यहाँ जति जति इन्ट्रेस्ट आउँदै जान्छन् त्यति इन्ट्रेस्टलाई फाइनेन्स कस्ट अथवा फाइनेन्स इन्कम भनिकन बुक गर्दै जान्छौँ। फाइनेन्सियल एसेट छ भने फाइनेन्स इन्कम, फाइनेन्सियल लाइबिलिटी छ भने फाइनेन्स कस्ट भनेर बुक गर्दै जान्छौँ। यहाँ जुन इन्ट्रेस्ट पे हुन्छ अथवा इन्ट्रेस्ट रिसिप्ट हुन्छ त्यसको पनि इन्ट्री गरिदिन्छौँ, एक्चुअल इन्ट्रेस्टको रिसिप्ट अथवा पेमेन्टको। र लास्टमा जुन क्लोजिङ ब्यालेन्स हुन्छ त्यही क्लोजिङ ब्यालेन्स कहाँ देखिन्छ त भन्दाखेरि ब्यालेन्स सिटमा सो हुन्छ। यदि एमोर्टाइज कस्ट मेथड हो भने मान यहाँ फाइनेन्सियल एसेटको एउटा ब्यालेन्स आयो, क्लोजिङ ब्यालेन्स आयो, हो त्यही ब्यालेन्स कहाँ देखिन्छ, लाइबिलिटीमा देखिन्छ, ब्यालेन्स सिटमा देखिन्छ। तर यदि fair value through other comprehensive income हो भने त्यहाँ एमोर्टाइज कस्ट मेथडमा दिएको भ्यालु जुन आउँछ क्लोजिङ ब्यालेन्स त्यसमा देखिँदैन, त्यसको छुट्टै मार्केटमा भ्यालु फेयर भ्यालु कति छ त त्यो फेयर भ्यालुमा देखिन्छ। र एमोर्टाइज कस्ट मेथडको हिसाबले भ्यालु कति छ क्लोजिङ र उसको फेयर भ्यालु कति छ, यो दुइटाको जुन डिफरेन्स हो त्यो डिफरेन्सलाई हामीले gain or loss in OCI, gain or loss as a gain or loss transfer के अरे बुक गर्छौँ ओसिआईमा, ठिक छ। त्यसै गरिकन अर्को fair value through profit or loss, fair value through profit or लसको अर्थ के हो भन्दाखेरि तपाईँ चाहिँ यसमा एमोर्टाइज कस्ट के अरे एमोर्टाइजेसन टेबल बनाउनु पर्दैन। यसमा सिम्पली इन्टिटीले के गर्छ, फाइनेन्सियल एसेटलाई अथवा फाइनेन्सियल लाइबिलिटीलाई फेयर भ्यालुमा रेकर्ड गर्छ है, फेयर भ्यालुमा रेकर्ड गर्छ। र यसले के गर्छ, हरेक डेटमा उसको जति मतलब प्रत्येक रिपोर्टिङ डेटमा जति उसको फेयर भ्यालु छ त्यो फेयर भ्यालुमा रेकर्ड गर्छ र प्रिभियसली रिकगनाइज भएको जुन फेयर भ्यालु छ त्योभन्दा यो पालिको फेयर भ्यालु बढेको छ भने फेयर भ्यालु गेन अथवा कम भएको छ भने फेयर भ्यालु लस भनेर चाहिँ उसले प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरिदिन्छ, ठिक छ कुराकानी। सो यदि fair value through profit and loss method छ भने ट्रान्जेक्सन कस्टलाई न त एड गरिन्छ न त सब्ट्र्याक्ट गरिन्छ इनिसियल रिकग्निसनमा, ठिक छ। यसलाई के गरिन्छ त भन्दाखेरि चाहिँ सिधै यसलाई के गरिन्छ, प्रफिट एन्ड लस अकाउन्टमा एज एन एक्सपेन्स चाहिँ बुक गरिदिन्छ। कुन मेथड हो भने fair value through profit and loss हो भने, ठिक छ। अब एउटा इक्जाम्पल हेरौँ, त्यो इक्जाम्पलबाट चाहिँ तपाईँ धेरै क्लियर हुनुहुन्छ। ल हेरौँ है त, इक्जाम्पल नम्बर 1 है। ल हेर्नु, On January 1, 2001, Lagani Limited bought a 1 lakh 5% bond for rupees 95,000. अब 1 लाखको बोन्ड छ, 95,000मा किनेको छ। Issued by Fishtail Limited, incurring issue cost, transaction cost 2,000। Interest is received in arrear. The bond will be redeemed at a premium of 5,960, ठिक छ, over nominal value on 31 December 2003, मतलब 3 वर्षको भयो। The effective rate of interest is 8%, ठिक छ, बाहिरको होइन, इफेक्टिभ इन्ट्रेस्ट रेट दिएको छ हामीलाई 8%। The fair value of the bond was as follow. Fair value हामीलाई चाहिँ फर्स्ट इयरको एन्डमा र सेकेन्ड इयरको एन्डमा चाहिँ 1,04,000, फर्स्ट इयरको एन्डमा चाहिँ 1,10,000 भनेर दिएको छ, ठिक छ। अब हेरौँ रिक्वायर्डमा, explain with calculation how the bond will have been accounted for over all the relevant years if। यसमा हाम्रो तिनटै मेथड छ है। पहिलो, Lagani Private Limited business model is to hold bonds until maturity, until redemption date. त म्याचुरिटीसम्म होल्ड गर्छ भने एमोर्टाइज कस्ट मेथड, म्याचुरिटीसम्म होल्ड गर्छ भने एमोर्टाइज कस्ट मेथड लागु हुन्छ। सो एमोर्टाइज कस्ट मेथडमा पहिलो हेर्नु कसरी गरेको छ। पहिला उसले के गर्छ, ट्रान्जेक्सन कस्ट, किनकि यो फाइनेन्सियल एसेट हो, बाउट बोन्ड पर्चेज गरेको छ त फाइनेन्सियल एसेट भयो होइन र। त फाइनेन्सियल एसेट हो भने उसले केमा रेकर्ड गर्छ, फाइनेन्सियल एसेटमा 95,000 प्लस 2,000 ट्रान्जेक्सन कस्ट 97,000मा के गर्छ उसले रेकर्ड गर्छ। यसमा हाम्रो डाउट छैन है। सो 97,000मा रेकर्ड गर्यो। अब इफेक्टिभ रेट अफ इन्ट्रेस्ट कति छ हेर्नु, 8% है। 8% भनेपछि एमोर्टाइजेसन टेबल बनायो। एमोर्टाइजेसन टेबलमा हेर्नु 97,000को 8% यति रिसिप्ट, किनकि एक्चुअलमा इन्ट्रेस्ट कति छ 5%, त 1 लाखको 5% हामीले ब्याज पाउँछौँ नि त, किनकि बोन्ड किनेको हो भने हामीले त ब्याज पाउने हो। त यहाँ 5,000 रुपियाँ पायौँ, क्यारी मतलब क्लोजिङ ब्यालेन्स यति आयो। कसरी, 97,000 प्लस 7,760 माइनस 5,000 गरेर यो फर्स्ट इयरको क्लोजिङ ब्यालेन्स, सेकेन्ड इयरको ओपनिङ, फेरि यसको इन्ट्रेस्ट 8% माइनस फेरि एक्चुअलमा 5,000। यो किन 5,000 घटाउँदैछौँ, किनकि हाम्रो फाइनेन्सियल लाइबिलिटीको क्लोजिङ ब्यालेन्स कति हो त भन्ने कुरा निकाल्नलाई। हालाकि यो हामीले पाइरहेछौँ, तर घटाउँछौँ किन, किनकि फाइनेन्सियल एसेट हाम्रो सुरुमा यति, इन्ट्रेस्ट हाम्रो यति आयो भनेपछि फाइनेन्सियल एसेट हाम्रो बढ्यो, माइनस 5,000को एक्चुअलमा आइसक्यो भने त त्यसले पनि त हाम्रो फाइनेन्सियल एसेट घटायो नि त। सो क्लोजिङमा यति, फेरि ओपनिङ यति आउनुभयो, यसको इन्ट्रेस्ट फेरि माइनस गरेपछि निल, अनि हाम्रो पुरै 1,05,960 रुपियाँ के हुन्छ, रिसिभ भइहाल्छ। सो कुरा सक्यो। भनेपछि यसलाई कसरी गर्ने कसरी हो त, यसलाई गर्ने कसरी हो भन्नुहोस् त। यो जुन इन्ट्रेस्ट इन्कम छ 7,760, 7,981 र 8,219, यो सबैलाई कहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस अकाउन्टमा एज अ इन्ट्रेस्ट इन्कम, किनकि फाइनेन्सियल एसेट हो, फाइनेन्सियल एसेटमा हाम्रो इन्ट्रेस्ट आउँछ। So interest income as a interest income profit and loss अकाउन्टमा book गरिदिनुपर्छ र 99,760 रुपियाँ फर्स्ट इयरको एन्डमा ब्यालेन्स सिटमा देखाउनुपर्छ फाइनेन्सियल एसेट, सेकेन्ड इयरको एन्डमा 1,02,741 रुपियाँ देखाउनुपर्छ र थर्ड इयरमा त हाम्रो फाइनेन्सियल एसेट छँदै छैन, सो त्यसलाई देखाउन कुरै आएन। अब सेकेन्ड कुरा उसले के भनेको छ हेर्नुहोस् है। फर्स्ट कुरा मैले बुझाइसकेँ, एमोर्टाइजेसन कस्ट मेथडमा कसरी हुन्छ भन्ने कुरा बुझाइसकेँ। अब सेकेन्ड कुरा हेर्नु, Lagani Private Limited business model is to hold bonds until redemption but also to sell them if investment with higher returns become available. मतलब बेच्ने पनि प्लान छ, मतलब पहिले यदि म्याचुरिटीभन्दा अगाडि नै यदि रिटर्न राम्रो आयो भने बेचिदिने भन्ने पनि इन्टेन्सन छ है। भने पछाडि यस्तो आयो भने चाहिँ हामीले केमा मेजर गर्छौँ, fair value through other comprehensive income, fair value through other comprehensive income भनेपछि हेर्नु है। अब यस्तो केसमा पनि रेकर्ड केमा नै हुन्छ, फेयर भ्यालुमै हुन्छ, फेयर भ्यालुमै हुन्छ। सो फेयर भ्यालुमा रेकर्ड भनेको 57,000मै रेकर्ड हुन्छ, ठिक छ। अब फेरि बनाउनुहोस् के, एमोर्टाइजेसन टेबल, फेरि बनाउनुहोस् एमोर्टाइजेसन टेबल। तर मैले के भनेको थिएँ, उसमा चाहिँ के भन्छ, Fair value through other comprehensive इन्कममा बनाउनु चाहिँ एमोर्टाइजेसन टेबल बनाइन्छ है, हरेक कुरा सेम गरिन्छ, तर एमोर्टाइजेसन टेबलमा आएको जुन अमाउन्ट हो त्यसमा चाहिँ फाइनेन्सियल एसेटलाई देखाइँदैन। के हिसाबले देखाइन्छ त, के हिसाबले देखाइन्छ, फेयर भ्यालुमा देखाइन्छ, फेयर भ्यालुमा देखाइन्छ। र फेयर भ्यालु र एक्चुअली एमोर्टाइजेसन कस्टको हिसाबले जतिमा देखाउनु पर्थ्यो त्यसमा जुन डिफ्रेन्स छ त्यसलाई हामीले फेयर भ्यालु गेन अर लसको हिसाबले चाहिँ बुक गर्छौँ। अब हेर्नुहोस् है, यहाँ एमोर्टाइजेसन कस्ट एमोर्टाइजेसन टेबल बनाएँ, 97,000को 8% इन्ट्रेस्ट, 5,000 रिसिप्ट, क्लोजिङ हुनुपर्ने कति, 99,760। यदि एमोर्टाइजेसन कस्ट मेथड भएको भए कतिमा ब्यालेन्स देखिन्थ्यो, फाइनेन्सियल एसेट ब्यालेन्स सिटमा कतिको देखिन्थ्यो, 99,760को। तर किनकि यो त fair value through other comprehensive income हो, त यसमा केमा देखिन्छ, केमा देखिन्छ भन्नुहोस्, फेयर भ्यालुमा। फेयर भ्यालु कति हो एसेटको, 1,10,000। 1,10,000मा सर फाइनेन्सियल एसेट देखिन्छ भनेपछि यतिमा देखिनु पर्थ्यो, यतिमा देखियो। सो कतिको हाम्रो फेयर भ्यालु गेन छ त, 10,240को फेयर भ्यालु गेन भयो हामीलाई, यतिमा देखिनु पर्ने। तर किनकि एफबिटी ओसिआईमा फेयर भ्यालुमा ब्यालेन्सलाई देखाइन्छ, एसेटलाई देखाइन्छ भनेपछि यतिको त गेन भयो नि त, यो दुइटाको डिफ्रेन्स हाम्रो फेयर भ्यालु गेन भयो। अब यो आउँछ ओपनिङमा 1,10,000, किनकि क्लोजिङ ब्यालेन्स हाम्रो 1,10 हो, यहाँ आउँछ ओपनिङमा 1,10। अब के 8% 1,10,000को लिने त? 8% इन्ट्रेस्ट 1,10,000को लिने त होइन, 8% लिने अझै पनि 99,760कै हो। 8% अझै पनि लिने भनेको 99,760कै हो। क्लोजिङ ब्यालेन्स निकाल्दा पो यो उ गर्ने त, कन्सिडर गर्ने त, तर इन्ट्रेस्टको लागि चाहिँ हामीले अझै पनि एमोर्टाइज कस्ट मेथडकै हिसाबले लिन्छौँ। सो यो इन्ट्रेस्ट आयो 99,760को माइनस 5,000, क्लोजिङमा आउँछ यति, यो प्लस यो माइनस यो गरेर यो आउने भयो। अब फेरि हेर्नुहोस्, सेकेन्ड इयरमा देखाउनु पर्ने हो यति, तर किनकि एफबिटी ओसिआई हो, हाम्रो कुन भ्यालुमा देखिन्छ? 1,04,000मा, 1,04,000मा। सर 1,12मा देखिनुपर्ने, देखियो 1,4मा, मतलब कम भयो, फाइनेन्सियल एसेटको भ्यालु कम भयो। कतिले कम भयो त? 8,981ले। यसलाई के भन्छौँ? Fair value loss. यसलाई के भन्छौँ? Fair value loss. भनेपछि अच्छा अर्को वर्ष त 1,4 क्लोजिङ छ, फेरि 1,4 यहाँ ओपनिङमा आउने भयो, ओपनिङमा। अब फेरि यो 8% कसको? 1,12,981को, 1,12,981को यो ओपनिङ ब्यालेन्स आउने भयो, के अरे 8,219 आउने भयो। ठिक छ, यसमा त डाउट छैन। हेर्नुहोस् है, 1,12,981को 8% कति आउँछ? राख्नु, कता गयो हाम्रो? 1,2740, सरी 1,12,981को होइन, 1,12,981को होइन, 99, यहाँ कति आउँछ यो हिसाबले? 99,760को हिसाबले 99,760 होइन, 99,760 प्लस 7,981 माइनस 5,000, 1,02,741 होइन, यहाँ हुनुपर्ने त्यति हो। यो त फेयर भ्यालु गेन भएर पो यहाँ भ्यालु धेरै देखिएको छ, तर हुनुपर्ने त 1,02,741 हो नि त। हो, यसको 8% लिने हो, यसको 8% लिने हो यहाँ 8,219 है। सो यो भइसकेपछि फेरि यहाँ 1,259 आयो है। अब किनकि यहाँ त के छैन भन्दाखेरि अब यो त एसेट ऊ हुन्छ, रिडिम हुन्छ, लास्ट इयर हो होइन र, लास्ट इयर हो। सो 1,259 चाहिँ फेरि यहाँ हामीले के गरिदिन्छौँ, मतलब फेयर भ्यालु लस भनेर बुक गरिदिन्छौँ। अनि हाम्रो यहाँ 1,05,960, किन 1 लाखको बोन्ड छ र प्रिमियममा 5,960 प्रिमियममा चाहिँ यो रिडिम हुन्छ भनेर भनेको थियो। सो 1,05,960मा चाहिँ यो तिरिन्छ। अनि यहाँ जे पैसा आइरहेछ त्यो हाम्रो के हो त? फेयर भ्यालु लस हो, फेयर भ्यालु लस हो। किन हो? किनकि हाम्रो त बोन्ड त अब रिडिम भइसक्यो नि त, बोन्ड त रिडिम भइसक्यो होइन त। बोन्ड रिडिम भइसके पछाडि पनि भ्यालु बचिरहेछ भनेपछि हामीलाई के गरिदिनु पर्यो? त्यसलाई फेयर भ्यालु लस भनेर निल गरिदिनु पर्यो भ्यालु। अब यसमा के के कुन कुन अमाउन्टलाई कहाँ कहाँ ट्रान्सफर गर्ने, कुन कुन अमाउन्टलाई कहाँ कहाँ ट्रान्सफर गर्ने? पहिलो कुरा 7,760, 7,981 र 8,219 यो सबै हाम्रो इन्ट्रेस्ट इन्कम हो। यिनीहरूलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा के गर्नुपर्छ? ट्रान्सफर गर्नुपर्छ प्रत्येक वर्ष, जुन जुन इयर छ त्यो तिनीहरूको इयरमा। ठिक, त्यस पछाडि यो जुन हाम्रो फेयर भ्यालु गेन र लस आएको छ 10,241 रुपियाँ फर्स्ट इयर एन्डमा, 8,981 रुपियाँ फेयर भ्यालु लस 31/12 के अरे 31 डिसेम्बर 2002मा र 1,259 रुपियाँ 31 डिसेम्बर 2003मा चाहिँ के गर्नुपर्छ भन्दाखेरि अदर कम्प्रिहेन्सिभ इन्कममा as a fair value gain or as a fair value loss भनेर बुक गरिदिनुपर्छ। यो कुरा भयो। अब थर्डमा के छ हाम्रो? Fair value through profit or loss, fair value through profit or loss. यसमा के गरिन्छ त? यसमा फेयर भ्यालुमा रेकर्ड हुन्छ, यसमा फेयर भ्यालुमा रेकर्ड हुन्छ। यसमा ट्रान्जेक्सन कस्टलाई कन्सिडर गरिँदैन, ट्रान्जेक्सन कस्टलाई कन्सिडर गरिँदैन। भनेपछि कुन अमाउन्टमा रेकर्ड हुन्छ त? फेयर भ्यालु 95,000 मात्रै। ट्रान्जेक्सन कस्टलाई के गर्नुपर्छ? एफबिटिपिएलमा त्यसलाई प्रफिट र लसमा एक्सपेन्स भनेर बुक गरिदिनुपर्छ। त्यस पछाडि लास्ट इयर इन्ड हुन्छ होइन, इयर इन्डमा चाहिँ 31 डिसेम्बर 2001मा इन्ट्रेस्ट इन्कम 5,000ले बुक गर्नु पर्यो र देखाउने कतिमा हो? 1,10,000मा, किनकि फेयर भ्यालु कति छ? 1,10,000 फेयर भ्यालुमा देखाउने हो। 1,10,000मा देखाइयो। सुरुमा इनिसियली रिकगनाइज कतिमा गरेका थियौँ? 95मा। भनेपछि 5,000को जुन 15,000को जुन गेन हुन्छ त्यसलाई हामीले कहाँ ट्रान्सफर गरिदिन्छौँ? प्रफिट एन्ड लस अकाउन्टमा। त्यसपछि हेर्नुहोस् है, यहाँ भनेको छ उनले सर्ट टर्ममा ट्रेडिङको लागि राखेको छ अरे। अनि यो बोन्डलाई चाहिँ 1 जनवरी 2002मा बेचिदियो अरे, 1 जनवरी 2002मा बेचिदिएको छ, मतलब 31 डिसेम्बर 2002सम्म होल्ड गरेन, होल्ड गरेन भनेपछि सुरुमै बेचियो। सुरुमै बेच्यो भने त कति?
1,10,000को थियो ओपनिङ भ्यालु, 1,10,000को भने पछाडि चाहिँ हामीले के गर्नुपर्छ, किनकि ओपनिङमा 1,10,000को छ भने 1,10,000मा बेच्यौँ, so bank account debit to financial asset भनेर गर्ने, डिरिकगनाइज गरिदिने, सकियो। ठिक छ यो कुरा। सो यसरी हामीले तिनटै मेथडको हिसाबले के गर्न सक्छौँ, क्वेसन गर्न सक्छौँ। तिनटै मेथडको हिसाबले क्वेसन गर्न सक्छौँ। त यो मेरो विचारमा बुझ्नुभएको होला है त। अब एउटा कुरा अझै जुन मैले स्पेसल रिलेसनसिपवाला कुरा भनेको थिएँ नि कि इम्प्लोयर र इम्प्लोइको रिलेसन छ भने चाहिँ त्यस्तो केसमा त्यो डिफ्रेन्सलाई के गरिन्छ, त्यो कुरा तपाईँ इक्जाम्पल नम्बर 2बाट हेर्नुहुन्छ है। इक्जाम्पल नम्बर 2मा हेर्नुहोस्। अब इक्जाम्पल नम्बर 2मा के छ, on the basis of contract with Labour Welfare Committee of Purja Limited, the management of Purja Limited lent 16 lakh rupiah to its employees as an advance money at the rate of 5% per annum on 1st January 2011. This money lent are to be repaid by employee along with the interest fine and interest in 5 equal annual installment. 16 lakh रुपियाँ चाहिँ पाँचवटा इक्वल इन्स्टलमेन्टमा तिरिन्छ अरे। ठिक छ। The market rate of interest is 10%. मार्केटको इन्ट्रेस्ट रेट दिएको छ भने यो पक्कै पनि अफ मार्केट टर्म्स हो, अफ मार्केट टर्म्समा भएको ट्रान्जेक्सन हो है त। अब उसले के भनेको छ निकाल्नलाई, how will you record the entries to transaction for the year ended 31st December 2011 and also calculate the value of loan liability to be recognized and the amortized cost for all the subsequent year. हरेक वर्ष चाहिँ तपाईँले कति कति लोन लाइबिलिटी बुक गर्नुहुन्छ र एमोर्टाइज कस्ट कति कति हुन्छ भन्ने कुरा चाहिँ हरेक वर्षको देखाउनुहोस् भनेर भन्दैछ। सो पहिला के कुरा बुझ्नु पर्यो, 16 लाखको हाम्रो लोन हो, 5 वर्षमा चाहिँ तिर्नुपर्छ इक्वली। सो प्रिन्सिपल 3,20,000 3,20,000 गरिकन 5 वर्षमा तिरिन्छ। इन्ट्रेस्ट पहिलो वर्ष चाहिँ 16 लाखमा 5% लाग्छ, किनकि 5%को इन्ट्रेस्ट रेट हो भने 16 लाखमा 5%, 16 लाखबाट 3.20 गइसकेपछि जे आउटस्ट्यान्डिङ प्रिन्सिपल बच्छ त्यसमा 5%, फेरि जति मतलब प्रिन्सिपल तिर्दै आउटस्ट्यान्डिङ जति जति प्रिन्सिपल बच्छ तिनीहरूमा इन्ट्रेस्ट क्यालकुलेट गर्ने र प्रिन्सिपल प्लस इन्ट्रेस्ट टोटल हाम्रो यहाँ पेमेन्ट हुन्छ। सो यिनीहरूको प्रेजेन्ट भ्यालु 10%को हिसाबले गर्नु पर्यो होइन न, किनकि अफ मार्केट टर्म्स हो भने सिमिलर मार्केट इन्स्ट्रुमेन्टमा कति इन्ट्रेस्ट हुन्छ, इन्ट्रेस्ट रेट हुन्छ, त्यसलाई हामीले डिस्काउन्टिङ रेट मान्छौँ। सो यहाँ चाहिँ डिस्काउन्टिङ रेट 10% हुनुभयो, प्रेजेन्ट भ्यालु निकाल्ने र फेयर भ्यालु हाम्रो कति आउँछ त भन्दाखेरि चाहिँ present value or fair value कति आउँछ त 14,06,272। भनेपछि 16 लाखको लोन हो, 16 लाखको लोन दिएको छ, जब उसको चाहिँ फेयर भ्यालु कति आयो त 14,06,272। सो इनिसियली रिकगनाइज केमा हुन्छ 14,06,000 के अरे 14,06,272 रुपियाँमा चाहिँ इनिसियली रिकगनाइज हुन्छ। अब यसको जुन डिफ्रेन्स हो त्यो डिफ्रेन्सलाई के गर्ने भन्ने कुरा म अहिले भन्छु है, किनकि यो त आफ्नो इम्प्लोइलाई दिएको लोन हो नि त, आफ्नो इम्प्लोइलाई दिएको लोन हो भने इम्प्लोयर र इम्प्लोइ रिलेसनसिप भयो, इम्प्लोयरलाई इम्प्लोइ रिलेसनसिप भयो भनेपछि म तपाईँलाई देखाउँछु है। अब हेर्नुहोस्, पहिला एमोर्टाइजेसन टेबल बनाइहालौँ। त फेयर भ्यालु यतिमा रेकर्ड गरियो भने सुरुमा त्यति नै आउँछ, 10%को इन्ट्रेस्ट डिस्काउन्टिङ रेट जुनले हुन्छ त्यसैले अनवाइन्डिङ पनि गर्नुपर्छ। सो 10%को इन्ट्रेस्ट यो आउने भयो, रिपेमेन्ट कति हुन्छ त 4 लाख रुपियाँ होइन र, 3.20 प्लस 80 4 लाख रुपियाँ रिपेमेन्ट भयो, क्लोजिङ ब्यालेन्स यति। फेरि यो क्लोजिङ ओपनिङमा आउँछ, यसको 10% इन्ट्रेस्ट होइन, फेरि 3,84,000 रुपियाँ चाहिँ यो रिपेमेन्ट हुन्छ, घट्ने क्लोजिङ आयो, क्लोजिङ फेरि यहाँ ओपनिङ, ओपनिङ यसको चाहिँ 10% इन्ट्रेस्ट, फेरि यहाँ 3.68 चाहिँ यो पेमेन्ट हुन्छ अनि यहाँ क्लोजिङ। सो यो प्लस यो माइनस यो क्लोजिङ, फेरि यो ओपनिङमा आउँछ यसको 10% अनि यो 3.52 यहाँबाट पेमेन्ट लिने होइन, त यो प्लस यो माइनस यो गरेर 3.5, यसरी गरेर चाहिँ हाम्रो यहाँ निल भनेर ब्यालेन्स आइहाल्छ। ठिक छ कुराकानी। सो अब एन्ट्री, जर्नल एन्ट्री। सो पहिलो त लोन कतिको दिएको हो, 16 लाखको लोन दिएको हो। लोन कतिको दिएको हो, 16 लाख रुपियाँको लोन दिएको हो। ठिक छ, 16 लाखको लोन दिएको। त यसको एन्ट्री कसरी गर्छ उसले भन्नुहोस् त, यसको एन्ट्री उसले कसरी गर्छ, उसले एन्ट्री कसरी गर्छ भन्नुहोस्। उसले एन्ट्री गर्छ loan to employees, loan to employees, loan to employees account debit है, loan to employees account debit. Loan कतिको भन्नुहोस् त, कतिमा लोनलाई रिकगनाइज गर्छ त 14,06,272 रुपियाँमा, 14,06,272मा यो रेकर्ड हुने भयो। त्यसपछि मैले के भनेको थिएँ, यदि इम्प्लोयर र इम्प्लोइ रिलेसनसिप छ भने प्रिपेड स्टाफ कस्ट अथवा इम्प्लोइ बेनिफिट एक्सपेन्समा ट्रान्सफर गर्नु पर्यो। त यहाँ चाहिँ employee benefit expense account debit गर्नुपर्छ। कतिको डिफ्रेन्स छ त 14,06,272, 14,06,272 माइनस 16 लाख, डिफ्रेन्स छ हाम्रो 1,93,728को, 1,93,728 रुपियाँको। टु के गर्नुपर्छ ब्याङ्क एकाउन्ट होइन र, किनकि हाम्रो पैसा त जम्मा कति गएको हो, 16 लाख रुपियाँ गएको हो नि त। सो यो इन्ट्री हामीले चाहिँ के गरिदिनुपर्छ, इन्ट्री हानिदिनुपर्छ। त्यसै गरिकन हरेक वर्ष हामीले यो जति इन्ट्रेस्ट हो नि, यो जति इन्ट्रेस्ट छ नि, यो सब इन्ट्रेस्टको लागि के गर्नुपर्छ, यो सब इन्ट्रेस्टको लागि के गर्नुपर्छ, के गर्नुपर्छ भन्नुहोस्? इन्ट्री हान्नुपर्छ। के इन्ट्रेस्ट हान्ने हो त? किनकि यो फाइनेन्सियल एसेट हो, किनकि यो फाइनेन्सियल एसेट हो। इन्ट्रेस्ट जब आउँछ फाइनेन्सियल एसेट बढ्ने हो। So financial asset account debit, financial asset account debit to finance income, finance income अथवा इन्ट्रेस्ट इन्कम, तपाईँले जे भन्दा पनि हुन्छ। फाइनेन्स इन्कम कति रुपियाँ? जस्तै फर्स्ट इयरमा छ त पहिलो इयरमा 1,40,627 रुपियाँ भनिकन इन्ट्री हुन्छ। त्यसै गरिकन सेकेन्ड इयरको लागि फेरि 1,14,690 इन्ट्री त सेम हुन्छ। अर्को कुरा, यो जुन हामीले इन्ट्रेस्ट र प्रिन्सिपल पेमेन्ट गर्दैछौँ यसको पनि त इन्ट्री हुन्छ, यसको पनि त इन्ट्री हुन्छ। भनेपछि जब रिपेमेन्ट हुन्छ, जब इम्प्लोइले हाम्रो लोन र इन्ट्रेस्ट दुइटै पे गर्छ त पे गर्यो भने त हाम्रो ब्याङ्कमा पैसा आउने भयो, पे गर्यो भने त ब्याङ्कमा पैसा आउने भयो। सो ब्याङ्क एकाउन्ट डेबिट हामीले गर्छौँ टु के, जति हाम्रो फाइनेन्सियल एसेट थियो नि त्यो फाइनेन्सियल एसेट के हुँदै जान्छ? घट्दै जान्छ। जसरी इम्प्लोइहरूले हामीलाई पैसा दिँदै जान्छन् त्यसरी हाम्रो फाइनेन्सियल एसेट के हुन्छ? कम हुँदै जान्छ। टु फाइनेन्सियल एसेट एकाउन्ट। कतिको रिपेमेन्ट आयो फर्स्ट इयरमा, कति पैसा आएको छ? 4 लाख रुपियाँ। जसरी जसरी हाम्रो पैसा आउँदै जान्छन् त्यसरी हाम्रो फाइनेन्सियल एसेट पनि कम हुँदै जान्छ। त यो हिसाबले हरेक वर्ष इन्ट्री गर्नुहोस्। यसको इन्ट्री के गर्ने? Financial asset account debit to finance income. यसको के गर्ने? Bank account debit to financial asset. यति पैसा आयो भने त हाम्रो त फाइनेन्सियल एसेट घट्ने भयो नि त। सो त्यही हिसाबले चाहिँ तपाईँ इन्ट्री यहाँ गर्न सक्नुहुन्छ।